र हाम्रो जापानको लागि चाहिँ स्पेसली चाहिँ चारवटा इन्टेक चाहिँ हुने गर्छ। कुन इन्टेकमा चाहिँ हामीलाई एप्लाई गर्दा चाहिँ 100% सिओई आउँछ? सरस्वती पूजामा चाहिँ जुन अब हामीलाई विद्यार्थीहरू चाहिँ बिचबाट आधा पढाइबाट छिराउने गरिन्थ्यो, त्यसरी नै हामी चाहिँ अक्टोबर इन्टेकलाई चाहिँ एज अ सरस्वती पूजा भनेर चाहिँ बुझ्न सकिन्छ होला। अब तपाईँहरूलाई पैसा चाहिँ अब अलि धेरै नै बुझाउन पर्ला, तर तपाईँहरूले पैसा बुझाएको बापत चाहिँ तपाईँहरूले चाहिँ धेरै नै फाइदा पाउनुहुन्छ। अब काम पनि पाउनुहुन्छ। इन्टेकमा चाहिँ के के फाइदा र के के बेफाइदा हुन्छ भनेर तपाईँहरूलाई भन्छु। र यो जनवरी इन्टेकमा चाहिँ तपाईँहरूको सिओई आउने चान्स चाहिँ एकदमै लो नै हुन्छ। अब योमा चाहिँ हामीले अप्रिल इन्टेक भन्दा चाहिँ 6 महिना चाहिँ कम पढ्न पर्छ। Hello everyone, welcome back to the channel. तपाईँहरूलाई फेरि एउटा नयाँ भिडियोमा स्वागत छ। आजको यो भिडियोमा चाहिँ मलाई एकदमै सोधिने प्रश्नको बारेमा चाहिँ म भिडियो बनाउन गइरहेको छु कि कुन इन्टेक चाहिँ हाम्रो लागि चाहिँ जापान आउनको लागि बेस्ट हुन्छ र म चाहिँ कुन इन्टेकमा आएको हो र कुन इन्टेकमा चाहिँ सिओई रेट र भिजा रेटहरू चाहिँ एकदमै राम्रो हुन्छ भनेर त्यसको बारेमा आज हामी फुल डिटेलमा कुरा गर्नेवाला छौँ। र यो भिडियो देखिसकेपछि चाहिँ तपाईँहरू चाहिँ अरूलाई गएर चाहिँ सोध्न पर्दैन कि कुन इन्टेकमा जाने होला, कुन यो इन्टेक भनेको चाहिँ के हो, योमा चाहिँ हामी कति वर्ष पढ्नुपर्छ भनेर त्यस्तो सबै डाउटहरू चाहिँ तपाईँको चाहिँ आज क्लियर हुनेवाला छ। र त्यही भएको भएर अब हामी हाम्रो भिडियोतर्फ लागौँ। र हाम्रो जापानको लागि चाहिँ स्पेसली चाहिँ चारवटा इन्टेक चाहिँ हुने गर्छ। हाम्रो एक नम्बरको पहिलो इन्टेक भनेको चाहिँ अप्रिल इन्टेक हो र हाम्रो दोस्रो इन्टेक भनेको चाहिँ जुन जुलाई इन्टेक हो। हाम्रो तेस्रो इन्टेक भनेको चाहिँ अक्टोबर इन्टेक हो र हाम्रो चौथो इन्टेक भनेको चाहिँ जनवरी इन्टेक हो। अब यो अप्रिल इन्टेक भनेको के, अक्टोबर इन्टेक भनेको चाहिँ के भनेर अब त्यसको बारेमा म तपाईँहरूलाई सुरुमा चाहिँ एउटा सानो इन्ट्रोडक्सन दिन्छु। अप्रिल इन्टेक भनेको चाहिँ अब हाम्रो नेपालमा चाहिँ वैशाखमा चाहिँ नयाँ भर्ना खुलिन्छ नि, जस्तै एउटा स्कुलले चाहिँ एउटा विज्ञापन गर्छ, नयाँ भर्ना खुल्यो, एडमिसन ओपन भनेर त्यस्तो गर्छ। हो, यहाँ जापानमा नि अप्रिल इन्टेक भनेको नि त्यही हो। नेपालमा चाहिँ जुन नयाँ वर्ष हुन्छ, त्यस्तै जापानमा चाहिँ अप्रिल इन्टेक हुन्छ निहोन्गो गाक्कोको लागि। जुन जुलाई इन्टेक भनेको चाहिँ कस्तो भन्दाखेरि अब कुनै कुनै विद्यार्थीहरू चाहिँ नयाँ वर्षमा चाहिँ भर्ना हुन पाउँदैनन्। अब 2-3 महिनापछि अब कापी किताबहरू बोकिसकेपछि, अब थोरै पढाइ भइसकेपछि आउने गर्छ नि कुनै कुनै स्टुडेन्टहरू। अब हामी नेपालमा पढ्दा नि कुनै कुनै साथीहरू नयाँ स्कुलबाट पढ्न आउँथ्यो नि, हो त्यसरी नै अब हामीले चाहिँ जुन जुलाई इन्टेकलाई चाहिँ त्यसरी नै चाहिँ हामी बुझ्न सकिन्छ। अक्टोबर इन्टेक भनेको चाहिँ के भन्दाखेरि अक्टोबर इन्टेक भनेको चाहिँ हाम्रो सरस्वती पूजामा चाहिँ जुन अब हामीलाई विद्यार्थीहरू चाहिँ बिचबाट आधा पढाइबाट छिराउने गरिन्थ्यो, त्यसरी नै हामी चाहिँ अक्टोबर इन्टेकलाई चाहिँ एज अ सरस्वती पूजा भनेर चाहिँ बुझ्न सकिन्छ। अब हाम्रो अर्को चौथो भनेको चाहिँ अब जनवरी इन्टेक। अब जनवरी इन्टेक भनेको चाहिँ कस्तो हुन्छ भन्दाखेरि अब कोही कोही विद्यार्थीहरू चाहिँ अब जुन छुटमुटको हुन्छ, जान्नेहरू हुन्छ नि, अब त्यस्तो चाहिँ अब फाइनल टर्ममै, थर्ड टर्ममै छिर्ने गर्छन् नि, हो त्यसलाई चाहिँ अब एज हामीले जनवरी इन्टेक भनेर चाहिँ त्यसरी चाहिँ बुझ्न सकिन्छ। यो जापानको नजरियाबाट चाहिँ अप्रिल इन्टेक भनेको चाहिँ के, अक्टोबर भनेको चाहिँ के भनेर हामीले बुझ्यौँ। अब हाम्रो इन्टेकहरूमा चाहिँ कति समय लाग्छ भनेर छोटकरीमा बुझौँ। अब जस्तै अप्रिल इन्टेकमा चाहिँ हाम्रो 24 महिना लाग्ने भयो, यानि 2 वर्ष, किनभने अप्रिल इन्टेक भनेको चाहिँ हाम्रो पहिलो भर्ना खुलेको वर्ष हो। अप्रिल इन्टेकको 3 महिना पछिको इन्टेक भनेको चाहिँ जुन जुलाई इन्टेक हो। यो इन्टेक अब 3 महिना पछि भइसकेको हुनाले 24 महिनामा 3 महिना घटाउँदा चाहिँ हामीले चाहिँ 21 महिना चाहिँ पढ्न पर्छ। र त्यसपछि हाम्रो अर्को इन्टेक भनेको चाहिँ अक्टोबर इन्टेक हो। अक्टोबर इन्टेकमा चाहिँ हामीले अप्रिल इन्टेकभन्दा 6 महिना कम चाहिँ पढ्न पर्छ र यो अक्टोबर इन्टेकमा चाहिँ हामीले चाहिँ टोटल चाहिँ 18 महिना चाहिँ निहोन्गो गाक्को चाहिँ पढ्न पर्छ। जनवरी इन्टेक भनेको चाहिँ अब अप्रिल इन्टेक यानि भर्ना सुरु भइसकेको 9 महिना पछिको इन्टेक हो। इन्टेकमा चाहिँ हामीलाई चाहिँ 9 महिना चाहिँ कम पढ्न पर्छ, यानि कि अब 24 महिनामा 9 महिना घटाउँदा चाहिँ हामीले जम्मा 15 महिना चाहिँ हामीले जनवरी इन्टेकमा चाहिँ पढ्न पर्छ जापानिज गाक्को। तपाईँहरूलाई चाहिँ कुन इन्टेकमा चाहिँ के के फाइदा र के के बेफाइदा हुन्छ भनेर तपाईँहरूलाई भन्छु। अब हामी चाहिँ सुरुमा चाहिँ अप्रिल इन्टेकको फाइदाहरूको बारेमा चाहिँ कुरा गरौँ। र अब जस्तै हामीलाई थाहा भइसक्यो कि अप्रिल इन्टेक भनेको चाहिँ नयाँ भर्ना खुल्ने इन्टेक रहेछ।
यो इन्टेकमा चाहिँ अब प्रायः जसो चाहिँ धेरै विद्यार्थीहरूलाई चाहिँ जापानिज स्कुलले चाहिँ माग्ने गर्छ, किनभने नयाँ भर्ना खुलेको समय हो। त्यही भएको भएर विद्यार्थीहरू चाहिन्छ। यो इन्टेकमा चाहिँ तपाईँहरूको चाहिँ धेरै स्टुडेन्टहरू बोलाउने चान्सेसहरू चाहिँ एकदमै हाई हुन्छ। त्यो बेफाइदा भनेको चाहिँ के हो भन्दाखेरि अरू इन्टेकहरूको कम्पेयरमा चाहिँ हामीले चाहिँ यसमा चाहिँ धेरै समय चाहिँ दिन पर्ने हुन्छ। यानि हामी चाहिँ 2 वर्ष चाहिँ जापानिज भाषाको गाक्को चाहिँ पढ्न पर्ने हुन्छ, जुनले गरेर हाम्रो पैसा र हाम्रो समय चाहिँ अलि बेसी चाहिँ खेर हुन्छ। अप्रिल इन्टेक पछि चाहिँ अर्को इन्टेक आउँछ, यानि जुन र जुलाई इन्टेक। अब यो इन्टेकको फाइदा भनेको चाहिँ के हो भन्दाखेरि यो इन्टेकमा चाहिँ तपाईँहरूले चाहिँ 3 महिना चाहिँ कम पढ्न पर्ने हुन्छ, जुनले गरेर चाहिँ तपाईँहरूको टोटल जापानिज निहोनको गाक्कोमा बिताउन पर्ने समय भनेको चाहिँ जम्मा 21 महिना मात्रै हुन्छ, जुन चाहिँ हाम्रो अप्रिल इन्टेकभन्दा चाहिँ 3 महिना चाहिँ कम हो। र बेफाइदा भनेको चाहिँ अब तपाईँहरू चाहिँ कोर्स स्टार्ट भएको 3 महिनापछि जानुहुन्छ, किनभने अब त्यो 3 महिनासम्म चाहिँ तपाईँहरूको चाहिँ N5 लेभलको चाहिँ धेरै नै कोर्स अगाडि बढिसकेको हुन्छ। तपाईँहरूको इम्पोर्टेन्ट खान्जी, तपाईँको इम्पोर्टेन्ट कोतोबाहरू चाहिँ धेरै नै अगाडि बढिसकेको हुन्छ। त्यही भएको भएर तपाईँहरूलाई यो 3 महिनामा चाहिँ धेरै नै लस हुने गर्छ। र यदि तपाईँहरू चाहिँ भाषा नबनाइकन आउनुहुन्छ भने चाहिँ यो 3 महिनाले चाहिँ तपाईँहरूलाई चाहिँ धेरै नै असर पुर्याउँछ। अक्टोबर इन्टेकको फाइदाहरू बुझौँ। अब जस्तै अक्टोबर इन्टेकमा चाहिँ हामीले पढ्न पर्ने भनेको चाहिँ जम्मा 18 महिना हो, जुन चाहिँ अब हाम्रो अप्रिल इन्टेकबाट चाहिँ हाम्रो 6 महिना चाहिँ धेरै नै कम हो। त्यही भएको हुनाले हाम्रो 6 महिनाको स्कुल फीहरू चाहिँ धेरै नै सेभ हुन्छ। हाराहारीमा चाहिँ 2.5 लाखदेखि 3 लाख रुपियाँ चाहिँ सेभ हुने गर्छ यो अक्टोबर इन्टेकमा। तर यो अक्टोबर इन्टेकको चाहिँ बेफाइदा पनि के छ भन्दाखेरि चाहिँ हामी 6 महिनापछि जापान आउँछौँ। त्यही भएको हुनाले हाम्रो अप्रिल इन्टेकबाट चाहिँ हाम्रो चाहिँ धेरै कोर्स अगाडि बढिसकेको हुन्छ, किनभने यो अप्रिल इन्टेकमा चाहिँ हाम्रो N5 लेभलबाट पढ्छन्। अब यो जुन जुलाईमा हाम्रो 3 महिनामै त्यति अगाडि बढिसक्छ कोर्स भनिसकेपछि हाम्रो यो 6 महिनामा त हाम्रो N5 लेभलको बुकै भ्याउने हुन्छ। त्यही भएको हुनाले अक्टोबर इन्टेकबाट आउनेहरूले चाहिँ प्रायः चाहिँ N4 लेभलबाट चाहिँ पढ्न पर्ने हुन्छ। भाषाको कमी कमजोरीले गरेर चाहिँ विद्यार्थीहरूलाई चाहिँ धेरै नै झ्याउ हुने गर्छ कामहरू यताउता खोज्नको लागि। त्यही भएर यो अक्टोबर इन्टेकको मेन बेफाइदा भनेकै यही हो कि हामी चाहिँ यहाँ आएर चाहिँ सिधै N4 लेभलबाट चाहिँ पढ्न पर्ने हुन्छ, किनभने N5 level चाहिँ हाम्रो अप्रिल इन्टेकबाट अक्टोबर इन्टेक आउने बेलासम्म सकिसकेको हुन्छ। अब यो जनवरी इन्टेकको फाइदाहरूको कुरा गर्न पर्दा चाहिँ अब हामी 9 महिना चाहिँ पढ्न पर्दैन। त्यही भएको हुनाले हामीले पढ्ने भनेको सिर्फ 15 महिना मात्रै हो। तर पनि अब यसको धेरै नै बेफाइदाहरू छ। यसको बेफाइदाहरू भनेको चाहिँ के के छ भन्दाखेरि प्रायः जसो चाहिँ जनवरी इन्टेक चाहिँ अब यहाँ जापानको स्कुलहरूले चाहिँ प्रायः जसो चाहिँ लिँदैनन् र यो जनवरी इन्टेकमा चाहिँ तपाईँहरूको सिओई आउने चान्स चाहिँ एकदमै लो नै हुन्छ, किनभने अब तपाईँहरूको जति दुःख गर्नुहुन्छ, जति मेहनत गर्नुहुन्छ, तपाईँहरूको सिओई आउने चान्सेसै धेरै हुन्छ। जस्तै अब अप्रिल इन्टेकमा तपाईँहरूले 24 महिना यानि 2 वर्षै पढ्न पर्ने हुन्छ। त्यही भएको हुनाले तपाईँहरूको सिओई आउने चान्सेसहरू पनि हाई हुन्छ। तर यो जनवरी इन्टेकमा चाहिँ तपाईँहरू सिर्फ 15 महिना मात्रै पढ्न पर्ने हुन्छ र यो 15 महिना पढेर तपाईँहरूको सिओई आउँछ भन्ने ग्यारेन्टी नै हुँदैन। त्यही पनि तपाईँहरूलाई जनवरी इन्टेकमा प्रायः जसो स्कुलहरूले लिँदा पनि लिँदैनन्। त्यही भएको हुनाले यो जनवरी इन्टेकको चाहिँ तपाईँहरूको एउटा फाइदा देखे पनि बेफाइदाहरू चाहिँ धेरै नै छ। र अब हामीले यो भिडियोमा चाहिँ धेरै कुरा बुझ्यौँ कि हाम्रो जापानमा पढ्न आउनको लागि चाहिँ कुन कुन इन्टेक हुँदो रहेछ, पढाइको ड्युरेसन चाहिँ कति हुँदो रहेछ र त्यो इन्टेकको चाहिँ फाइदा र बेफाइदा चाहिँ के के हुँदो रहेछ भनेर। अब चाहिँ हामी कुन इन्टेक चाहिँ बेस्ट हुँदो रहेछ त, होइन, कुन इन्टेकमा चाहिँ हाम्रो 100% सिओई आउने चान्सेसहरू चाहिँ हाई हुँदो रहेछ, कुन इन्टेक चाहिँ हामीलाई साँच्चीकै बेनिफिट गराउँदो रहेछ भनेर बुझौँ। अब यसमा चाहिँ म मेरो थोरै आफ्नो पर्सनल सजेसन पनि दिन्छु, किनभने म चाहिँ जापान चाहिँ अप्रिल इन्टेकमा आएको हो। अप्रिल इन्टेक भनेको चाहिँ तपाईँहरूको अब जस्तै नेपालमा वैशाखमा भर्ना खुल्या जस्तो हो। त्यही भएको हुनाले वैशाखमा भर्ना खुल्दा अब कतिजना विद्यार्थीहरूलाई लिने गरिन्छ, त्यहाँनिर अब कसैलाई नि रोकटोक हुँदैन। त्यही भएको हुनाले तपाईँहरूको लागि चाहिँ एज अ बेस्ट इन्टेक भनेको चाहिँ अप्रिल इन्टेक हुन्छ र यो इन्टेकमा आएर तपाईँहरूलाई धेरै नै फाइदा पनि हुन्छ। अब होला घाटा भनेको तपाईँहरूलाई 24 महिना यानि 2 वर्ष पढ्न पर्ला, पैसा चाहिँ अलिक बढी बुझाउन पर्ला, तर तपाईँहरूलाई फाइदा पनि त्यही हिसाबले हुन्छ, किनभने अब तपाईँहरूले N5 लेभलबाट पढ्न पाउनुहुन्छ, यानि जापानिज भाषाको बेस लेभलबाट तपाईँहरूले यहीँ जापानमा आएर पढ्न पाउनुहुन्छ। अब छिटो आइसकेको भएर तपाईँहरूले अब काम पनि पाउनुहुन्छ। अब त्यही भएको हुनाले अप्रिल इन्टेक चाहिँ अब सबै इन्टेकहरू मध्ये चाहिँ अब मलाई चाहिँ बेस्ट लाग्छ र यो बेस्ट पनि छ। र अप्रिल इन्टेक सँगसँगै हाम्रो अर्को बेस्ट इन्टेक भनेको चाहिँ अक्टोबर इन्टेक हो, किनभने यो अक्टोबर इन्टेक पनि अब प्रायः जसो जापान स्कुलहरूले नै अब एज अ राम्रो इन्टेक भनेर मान्ने गर्छ, किनभने अक्टोबर इन्टेकमा नि धेरै विद्यार्थीहरूलाई चाहिँ छिराउने गरिन्छ। तर यो अक्टोबर इन्टेकको अब कस्तो हुन्छ भन्दाखेरि तपाईँहरूलाई चाहिँ प्रायः चाहिँ अक्टोबर इन्टेक भनेको चाहिँ थाहा हुँदैन, तर अक्टोबर इन्टेक भनेको चाहिँ एज अ N4 लेभलको इन्टेक भनेर नि बुझ्दा हुन्छ। त्यही भएको हुनाले N5 level चाहिँ नेपालबाट पढेर N4 level चाहिँ जापान पढ्न आउने हो भने तपाईँहरूको लागि अक्टोबर इन्टेक चाहिँ एज अ बेस्ट हुन्छ। तर पनि अब यो सिओईहरूको कम्पेयर गर्दाखेरि चाहिँ अप्रिल इन्टेक चाहिँ हाम्रो टपमा आउँछ र सेकेन्डमा आउने भनेको चाहिँ हाम्रो अक्टोबर इन्टेक हो। त्यसपछि अब हाम्रो जुन जुलाई इन्टेक र लास्टमा हाम्रो आउने भनेको जनवरी इन्टेक हो। म चाहिँ तपाईँहरूलाई के सजेसन गर्छु भन्दाखेरि सकेसम्म चाहिँ अप्रिल इन्टेकसम्म चाहिँ आउनु होला। अब यदि तपाईँहरूको नजिकमा चाहिँ अक्टोबर इन्टेक छ भने राम्रोसँग भाषा बनाएर अब थोरै समय कुरेर चाहिँ तपाईँहरू चाहिँ अप्रिल इन्टेकमै आउनु होला, किनभने मेरो पनि नजिक अक्टोबर इन्टेक थियो, तर पनि मैले भाषा बनाएर मैले अझै 6 महिना कुरेर चाहिँ अप्रिल इन्टेकमा गरेको हो। र मेरो सँगसँगै मेरो सबै साथीहरूको चाहिँ अप्रिल इन्टेकमा चाहिँ सिओई आएको थियो। सकेसम्म चाहिँ अप्रिल इन्टेकमा चाहिँ एप्लाई गर्नु होला। हुँदैन, सकिँदैन भने चाहिँ अक्टोबर इन्टेकसम्म नि एप्लाई गर्दा चाहिँ तपाईँहरूलाई केही पनि फरक पर्दैन। र आजको भिडियो चाहिँ कस्तो लाग्यो तपाईँहरूलाई? भिडियो मन पर्यो, इन्फर्मेटिभ लाग्यो भने भिडियोलाई लाइक गरेर च्यानललाई सब्सक्राइब गरिदिनु होला। तपाईँहरूले मलाई इन्स्टाग्राम र फेसबुकमा फलो गर्नुभएको छैन भने मेरो युट्युबको बायोमा फेसबुक र इन्स्टाग्रामको लिङ्क छ, त्यहाँनिर मलाई फलो गर्न सक्नुहुन्छ। र तपाईँहरूले केही नजानेको कुराहरू छ भने मलाई त्यहीँनिर आएर सोध्न सक्नुहुन्छ। म तपाईँहरू सबैजनाको चाहिँ रिप्लाई गर्ने गर्छु। र तपाईँहरूलाई यस्तै केही सजेसनहरू छ भने चाहिँ मलाई कमेन्टमा सजेसन गरिदिनु होला। म तपाईँहरूको भिडियो चाहिँ अब चाँडै बनाएर लिएर आइदिन्छु। यति भन्दै म यो भिडियोबाट बिदा हुन्छु। आजको लागि यति नै, र अब फेरि अर्को नयाँ भिडियोमा भेटौँला। त्यति बेरको लागि तपाईँहरू सबैजनालाई धन्यवाद।